आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असार महिनाको 22 गते शनिबार, तदनुसार 6 जुलाई 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँ सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। र हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ। 12 राशिका ग्रहफलको साथमा हामीले वास्तु सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। आजको वास्तु ज्ञानमा चाहिँ कुनै पनि बीज अथवा बिउ कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:15 र सूर्यास्त 7:01 हुनेछ। आज चन्द्रमा मिथुन राशिमा रहनेछ। त्यसैगरी प्रतिपदा तिथि, पुनर्वसु नक्षत्र, व्याघात योग र किस्तुग्नकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा दिन राम्रो रहेको छ। यात्रा गर्नु राम्रो हुनेछ। सामान्य मतान्तर हुन सक्ने हुँदा त्यसबाट टाढै रहनुहोला। व्यापारको काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। पढाइमा सफलता मिल्ने दिन छ। राजनीतिक क्षेत्रमा दिन राम्रो रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन स्वदेश भ्रमणको योग रहेको छ। कार्य गर्दा होसपूर्वक गर्नुपर्नेछ। अध्ययनको कार्यमा प्रवेश गर्नु राम्रो हुनेछ। व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु ठिक छ। परिवारमा अर्थ आर्जन हुने योग रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। हल्का कर्ण रोग देखा पर्न सक्छ। वाणी सफल हुने योग रहेको छ। रोजगारीको अवसर मिल्ने दिन छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन ज्ञान क्षेत्रमा रुचि बढ्ने समय छ। आँखामा सामान्य समस्या देखा पर्न सक्नेछ। पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ। मधुर भोजन र पारिवारिक संयोगले मन प्रसन्न हुने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन विलासी खानपानमा रुचि नगर्नु नै बेस हुनेछ। भूमि सम्बन्धी काममा फल प्राप्तिको समय रहेको छ। अध्ययनको क्षेत्रमा दिन राम्रो छ। आर्थिक लाभ हुने दिन रहेको छ। सामाजिक कार्यमा सम्मान मिल्नेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन आफ्नो कार्य क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। धातु सम्बन्धी व्यवसायमा लगानीबाट उचित लाभ प्राप्त हुनेछ। अध्ययन अध्यापनमा सफलता मिल्ने दिन छ। अर्थ प्राप्त हुने समय छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन नयाँ कार्य सिद्धिमा सामान्य ढिला हुन सक्ने छ। धार्मिक कार्यमा रुचि बढ्नेछ। वैदेशिक कार्यमा प्रयास गर्दा सफलता प्राप्त हुने देखिन्छ। व्यवसाय गर्नेहरूलाई दिन राम्रो रहेको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन परिवारमा सामान्य उदर समस्या देखा पर्न सक्नेछ। व्यापार व्यवसायमा लाभ हुने दिन छ। पठन पाठनमा रुचि बढ्ने दिन छ। आफन्तको सहयोग लिएर कार्य गर्नुपर्नेछ। कार्यमा अर्थलाभ हुने दिन रहेको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन पढाइमा कार्यसिद्धि हुने योग छ। साथीभाइहरूसँग रमाइलो भेटघाट हुनेछ। पराक्रमका साथ कार्य हुने दिन छ। व्यापार व्यवसायमा फल प्राप्तिमा सामान्य बाधा हुने दिन रहेको छ। वैदेशिक यात्राको समय रहेको देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन स्वास्थ्यमा सामान्य विकार आउने देखिन्छ। उन्नति प्रगतिमा सामान्य बाधा हुने दिन छ। विद्यार्थीहरूका लागि पढाइ मध्यम रहेको छ। केही व्यक्तिहरूले सामान्य अर्थ व्यय गर्न सक्नेछन्। व्यापारमा सामान्य फल प्राप्त हुने दिन छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन अध्ययनार्थीहरूलाई ज्ञान आर्जनमा रुचि वृद्धि हुने दिन छ। हल्का उदर रोग देखिन सक्दछ। दाम्पत्य जीवनमा उत्साहित हुने समय रहेको छ। टेक्निकल उद्योग क्षेत्रमा लगानी गर्दा फल राम्रो हुनेछ। प्रेमीहरूका लागि दिन राम्रो रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन पढाइको क्षेत्रमा सामान्य बाधा आउने दिन छ। धन आर्जनमा समय लाग्नेछ। सामान्य नेत्र रोग देखिन सक्छ। व्यापार व्यवसायमा फल प्राप्तिमा केही बाधा हुनेछ। विलासी कार्य र यात्रामा विचार पुर्याउनु पर्नेछ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी विषयमा बीज कसरी निर्माण गर्ने भन्ने रहेको छ। बीजलाई घिउमा मोल्ने, गाईको घिउमा मोल्ने, लटपट्याउने अनि 10 दिनसम्म दुधमा भिजाई फेरि गोबरमा, त्यही गाईको गोबरमा मोल्ने, फेरि सुकाई र सुकाएर मृगको मांस र धुप दिने। त्यसै गरी त्यसलाई फेरि सुकर र मृगको मांस मिलाएर, सुकर र मृगको मांस मिलाएर भूमिमा रोपण गर्ने, पछि जलले सेचन गर्ने र बीज अङ्कुरित भई फुल फल प्राप्त उच्च रूपले हुन्छ भन्ने विषय बृहत वास्तुशास्त्रमा बताइएको छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँले यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, यो कार्यक्रम कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। र आज कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राको धेरै धेरै शुभकामना र यहाँको आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।